नमस्ते, welcome back to my YouTube channel new video. साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामीहरू पनि सन्चै छौँ। हजुरहरूले देखिसक्नुभयो होला उतातिर आमा छोरा नाति र हजुरआमा खेल्दै हुनुहुन्छ। म चाहिँ नुहाइधुवाइ गरेर आएँ। म पनि एकैछिन बेबीसँग खेलेँ। आज चाहिँ पानी पर्ने पर्ने जस्तो भइरहेछ। उतातिर लुगाहरू हालिसकेँ फेरि मैले। हेर्नुहोस् यस्तै छ हामीहरूको दिनचर्या। अब चाहिँ आज फर्सीको मुन्टा खाने हो कि कस्तो के हो हेरौँ है त। कहाँदेखि हुनुहुन्छ कतादेखि हुनुहुन्छ सबैजनाले माया गरिदिनुहोस्। यतानिर यहाँनिर एउटा करेला लागेको छ। अब चाहिँ दिउँसो खाना पकाउनु पर्यो। हस्बेन्ड पनि आज आइहाल्नु हुने हो खाना खानको लागि। मम्मीले चाहिँ आज बुवाको सबै लुगाहरू धोएर सुकाउनु भएको छ। म चाहिँ अब जानु पर्यो दिउँसोको खाना पकाउनुको लागि। यो चाहिँ कहाँको झऱ्यो? मेरो यहाँनिरको झऱ्यो क्या, यताको झऱ्यो। यो बटन निक्ल्यो कपडाको है त साथीहरू। अब चाहिँ जानु पर्यो खाना पकाउन। ना ना ना, यिनी कस्तो गर्छन् हेर न। ना ना ना, ल ल ना, आउने मसँग, मसँग आउने हो। ल उठ उठ, अब जानु पर्यो है त साथीहरू, खाना पकाउनु पर्यो। टाइम भइसक्यो, 11 बजिसक्यो। अब ढिला नगरेरै हिँडौँ। जानु मम्मी यतादेखि जानु, म यतादेखि जान्छु। चप्पल दुई जोडी यता हुन्छन्। यस्तै हो दिनचर्या। आज चाहिँ आइहाल्नु हुने हो, खाना घरमै खानु हुने हो नि त। उहाँ टिफिन लगेर जानुभएको छैन, त्यही भएर ऊ त्यहाँनिरको चाहिँ त्यो चोटका रुमालहरू उस्तो हो के भनेपछि गाडी धुने रुमाल। आज चाहिँ गाडी पनि धुन जानुभएको होइन। आज चाहिँ आइतबार सन्डे छुट्टी हुन्छ, उहाँहरू छुट्टी लिनुहुन्छ, म के अरे बुवा र हस्बेन्ड। त्यही भएर एकछिन बजार जानुपर्ने छ। अस्ति राति गएको, लुगा सिलाउने काका थिएनन्, हामी चाहिँ फर्केर आइहाल्यौँ बजार मात्रै गएर। यस्तै छ हामीहरूको दिनचर्या। भाँडाहरू पनि धुनुभयो, सबै कामहरू गर्नुभयो मम्मीले। अब चाहिँ बेबीले मान्दैन कि यो बेबी हल्ला गर्छ, कस्तो रुन लाग्छ हेर्नु न। ल ल आएँ म आएँ, ल बेबीलाई छत्काउनु पऱ्यो। साथीहरू हामी चाहिँ दिउँसो खानाको तयारी गर्दैछौँ। कपालहरू यत्तिकै उडेको छ। म चाहिँ हेर्नुहोस् कडाइ लगाइसकेँ। अब चाहिँ दाल पकाउँछु, दाल फ्राई गर्छु अनि भात लगाउँछु। हस्बेन्डको आउने टाइम पनि भइसकेको छ। यो कपाल हेर्नु बुर्र उडेको छ, तेल लगाएर थोरै कुर्नुपर्ने छ है त। ह्याप्पी दिवाली सबैजनालाई, शुभ दीपावलीको पावन अवसरमा सबैजनालाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना। नेपाल तथा विदेशमा रहनुहुने सम्पूर्ण मेरा आफन्त तथा मेरा दाजुभाइ तथा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा ह्याप्पी तिहार, शुभ दीपावली है त, ह्याप्पी दीपावली है त। साथीहरू हामी खाना पकाउँछौँ अनि एकैछिन ल लाइभमा आउन सबैजना है त, कुराकानी गरौँ। यति धेरै कोसेली आयो, अब के भन्ने हजुरहरूलाई। बुवाले अहिले चाहिँ ल्याएर आउनुभयो, दिवाली आयो नि त, त्यही भएर सबैजनाले बुवालाई दिन्छन्। हेर्नुहोस् न है त, एउटी आन्टी, आन्टी भन्ने कि के भन्ने उहाँले त पुरै एक उयो सेटै दिनुभएको छ। हजुरहरूलाई देखाउँछु है त। हेर्नुहोस् है त साथीहरू, के के आयो हामीहरूको घरमा दिवालीको टाइममा। बुवा बजारतिर पगारमा पैसा भन्नाले बजारतिर जानुहुन्छ नि त, हामी नेपाली भनेपछि काम गर्दाखेरि दिन्छन् कि यतातिर पनि सबैजनाले, त्यही भएर बुवाले पनि ल्याएर आउनु भएको छ। हजुरहरूलाई कोसेली देखाउँछु है त। हेर्नु साथीहरू, यो चाहिँ बुन्दीका लड्डु, यो पनि त्यही, यो चाहिँ मोतीचुरको साबुन, यो चाहिँ तेल, यो चाहिँ अत्तर पर्फ्युम, यो चाहिँ के त क्रिम हो मलाई थाहा छैन। यो चाहिँ ऊ आयुर्वेदिक भन्नाले त्यो ऊ हुन्छ नि के अरे डक्टरहरूकैबाट प्रिस्क्रिप्सनबाटै यो मिलेको अगरबत्ती भन्छ नि, चन्दनको पिठो धुलो, त्यो यो आन्टीले दिनुभयो है। यो यहाँनिर बुन्दीको लड्डु अनि चक्ली अनि हेर्नुहोस् शुभ दीपावली भनेर यो अनि यहाँ हेर्नुहोस् दुईवटा दिया छन् है त। एकदमै ह्याप्पी दीपावली, शुभ दीपावली। यो छ यहाँनिर दुईवटा रङ्गोली छ। ल हेर्नुहोस् है त टोटल सामानहरू हेर्नुहोस् न, कसले दियो यति धेरै सामान बुवालाई। यहाँनिर पनि त्यही हो, लाटकर स्विट्स, लाटकर स्विट्स।
यहाँनिर पनि हेर्नुहोस् ल, यता खाना पाक्दैछ, माथितिर भातहरू दाल पकाइसकेँ मैले। यस्तो भइरहेछ हेर्नुहोस् न, एकदम एकदम बढिया। यो साबुनको चाहिँ एकदमै बास्ना आउँछ के साथीहरू, मोतीचुरको साबुन। ल है त, यो पर्फ्युम भन्ने छ नि साथीहरू, त्यो कस्तो हुन्छ भनेर यस्तो खोलेर हेरेको, मेरो त टाउको फुट्ने गरेर दुख्न लागिसक्यो, के भन्ने अब। यो मोतीचुरको साबुन छ नि यो, यो सुमेपछि एकदमै बास्ना आयो, टाउको अलि हलुको हुन्छ, एकदम साबुन राम्रो छ। यो साबुन चाहिँ मैले लगेर आफ्नै धुनीमा राख्छु। हेर्नुहोस्, यो पनि स्विट लाटकर स्विट स्मार्ट, ए हेर्नुहोस् है त, एकदम बढिया, एकदम से एकदम राम्रो छ। अब कस्तो हुन्छ यो हेरौँ, मेरो नन्दलाई पठाउनु पर्ने छ, एकदम मिठो मान्नुहुन्छ। म चाहिँ यो राम्रो मान्दैन यति धेरै है त। टाउको फुट्ने गरेर दुख्न लाग्यो। हे प्रभु, हे जगन्नाथ प्रेमानन्द, यो क्या हो गया, कलंक से पानी आ गया। यसको पनि एकदम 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 बास्ना आउँछ यसको पनि। बुवालाई चिनेका छन्, त्यही भएर बुवाको मान्छेहरूले दिन्छन् हामीहरूलाई। यो चाहिँ हेर्नुहोस्, ह्याप्पी दिवाली, शुभ दीपावली। कस्तो हो त यो पनि, शुभ दीपावली उल्टो पर्यो नो, शुभ दीपावली लगाउनु पर्ने छ अब चाहिँ यो दियाहरू। हेर्नुहोस् है त, दियो मिल्यो। अनि हेर्नुहोस्, यो क्रिम खै के हो, यो त हो बेमान मेरो लागि। यही निकालेर यो एकछिन कस्तो छ भनेर सुँघिदिएको, टाउको फुट्ने गरेर दुख्यो। ऐट, यसलाई म हेर्दै पनि हेर्दैन, लामो सास फेर्दैन म, एकदम टाउको धेरै दुखिसकेको छ मेरो साथीहरू, यसले गर्दा। यो चाहिँ हेर्नुहोस् रङ्गोली, कस्तो जेन्टा आइदियो कि। यो चाहिँ चक्ली हो, एउटा चक्ली खानु पर्यो बरु, किनकि मेरो टाउको दुखिसक्यो। यो यसको बास्ना सुँग्दा सुँग्दै फर्सीको मुन्टा ल्याएर बनाउँछु सोचेको थिएँ, बिच बाटोमै दिमाग कता गयो कता गयो। बजाज, यो चाहिँ तेल, हजुरहरूलाई चाहिएमा कमेन्ट बक्समा कमेन्ट गर्नु, लिएर दिन्छु म। हाम्रो घरमा कसले युज गर्दैन यो। अनि यो पेडा, के अरे पेडा नै लड्डु, यो पनि यतै राखिदिन्छु, सबै एउटैमा राखिदिन्छु अब चाहिँ है त। फर्सीको मुन्टा टिपेर बनाउँछु बनाउँछु। आज चाहिँ धेरै दिनपछि मलाई खान मन लागेको छ, एकछिन टाउको दुखेको पनि ठिक हुन्छ कि हेरौँ कस्तो हुन्छ है त साथीहरू। अब चाहिँ हस्बेन्डलाई फोन गर्नु पऱ्यो, आउनुहुन्छ कि आउनु हुँदैन, कति बजेसम्म पुग्नुहुन्छ हेरौँ। हेर्नु साथीहरू, मेरो अवस्था एकदमै नाजुक भइरहेछ, किनकि मैले अघि त्यो पर्फ्युम किन फालेँ होला मेरो शरीरमा, टाउको एकदम धेरै दुखेर यान बहुत गाह्रो भयो साथीहरू, जिन्दगी गाह्रो छ अमृताको। गाडीमा ट्राभल गर्दाखेरि पनि गाह्रो के हुने कारण के हो त, यही हो त, मलाई यस्तै हुन्छ नि, त्यही भएर यो मान्छेहरूले पर्फ्युम फालेको हुन्छ अनि मलाई सेन्ट आउँछ, टाउको दुख्छ अनि त्यसपछि दुख्न सुरु हुन्छ। म चाहिँ फर्सीको मुन्टाहरू टिप्न आइसकेँ, हेर्नुहोस् टिप्दैछु। म अहिले बनाउने पनि थिएन, मलाई आज एकदमै योसँग भात खान मन छ कि, त्यही भएर हो, एकदम मनपर्छ नि मलाई। के भनौँ, यहाँनिर कतै सर्प आएर बसेको छ कि भन्ने पनि डर लाग्छ कति कतिखेर। के भनौँ र खै धोका दिनेलाई तिमी सब पर्फ्युम फालेँ शरीरमा पहिला, अनि अहिले माथिको कपडा अर्को लगाएँ। हेर्नुहोस् न कति छु म। एकछिन हजुरहरूसँग इन्टरटेनमेन्ट गरेपछि, रमाइलो गरेपछि अलि सन्चो हुन्छ कि भनेर म आएको है त साथीहरू। बुवालाई दिवालीमा सधैँ दिन्थेँ, यो पटकको राम्रो परेन छ, बहुत राम्रो एकदम बास्ना। म चाहिँ लगाउँथेन तैपनि मलाई बास्ना मन पर्थ्यो, यतिको ठिक ठिकै लाग्थ्यो। आज त पुरै अमृताको अवस्था गम्भीर बनाइदियो त्यसले। के भन्ने अब हजुरहरूको सामुमा, के भनौँ, मेरो दुःखहरू कसरी साटौँ हजुरहरूसँग। साथीहरू यस्तै छ जिन्दगी है त। अब हस्बेन्ड आउनुहुन्छ कि आउनु हुँदैन, कतिखेर आउनुहुने हो। पतिदेव हमारा पतिदेवलाई फोन गर्नुपर्नेछ है त। बुवा पनि बजार जानुभएको छ अहिले, फेरि आएर। म चाहिँ यतातिर हेर्दैन, क्यामेरा कता जान्छ कता जान्छ, अगाडितिर टिप्न लाग्यो भने उतैतिर हेर्छु, यता क्यामेरा कता छ के छ देखिँदैन। यो दिदी यो फर्सीहरू कति फल्छ फल्छ तर कुहिहाल्छ क्या, के होला के भएको होला यहाँनिर यो फर्सीलाई। मुन्टा चाहिँ एकदमै राम्रो हुन्छ, तर फर्सी लाग्दै लाग्दैन मलाई। फर्सीसँग पनि, हरियो फर्सीसँग पनि भात खान एकदम मनपर्छ। खाने सोचेको थिएँ, मम्मीलाई पनि मनपर्छ, हाम्रो घरमा सबैलाई मनपर्छ। मेरो हस्बेन्डलाई मात्र यति धेरै मन पर्दैन, किनकि उहाँहरूले खाएकै हुनुहुन्न कहिले पनि। अब यता इन्डिया बसेको मान्छे कहाँ खानुहुन्छ त, हामी को हो त खाने हमारा। ओ my God, सर्प सर्प पनि हुन्छ नै साथीहरू, यतातिर धेरै ध्यान दिनुपर्छ। सर्प त डेन्जरस सर्प है इधर, इसीलिए बहुत ध्यान दिन पड़ता है। कति खाएँ हेर्नु न, अस्ति पनि खाएको हो, फेरि अझ पनि खानको लागि टिप्न आइसकेको छु म। गेट बजे जस्तो लाग्यो, फेरि हस्बेन्ड आउनुभयो कि भनेर हेर्छु, अझ आउनु भएन, अझ गेट बजे जस्तो लाग्छ, हस्बेन्ड आउनुभयो कि भनेर हेर्छु, फेरि आउनु भएको हुँदैन। अब चाहिँ हेर्दै हेर्दैन, कसको लागि हेर्ने हो र, रोडका अरूका मान्छेलाई हेरेर के पाइन्छ मलाई, मेरा पतिदेवलाई देख्दैन त अरूलाई पनि किन हेरौँ। यस्तो धेरै फलेको छ, यस्तो धेरै फलेको छ, के भनौँ म हजुरहरूलाई। मुन्टाहरू सबै टिपेर लगिहाल्यो, फेरि अझ उस्तै फल्छ पछि। यसलाई केलाउन एकदम धेरै टाइम लाग्छ। अब चाहिँ मेरो टाइम पनि धेरै लाग्ने हो यसलाई केलाउनको लागि, किनकि यो चाहिँ जति राम्रोसँग केलायो उति नै राम्रो हुन्छ। जस्तो पायो त्यस्तै यसको झुसहरू हुन्छ नि, जस्तो पायो त्यस्तै खाएपछि यति राम्रो हुँदैन, मिठो पनि लाग्दैन। यहाँनिर थोर थोरै सोइटाहरू पनि फलेको छ है त। के भनौँ र खोइ धोका लेलाइती सबुमै बसम्ला रोइ। हेर्नुहोस् अब एक मुठा भइसक्यो फर्सी, अब गएर केलाउनु पर्यो। बेबी पनि सुतिसक्यो मम्मीको काखमा। त्यहाँनिर जाने बित्तिकै मेरो टाउको दुख्छ के साथीहरू, हेर्नुहोस् न। आहा कस्तो छ, हजुरहरूलाई चाहिएमा कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, म चाहिँ हजुरहरूलाई पार्सल पठाइदिन्छु है त। आइया मैले मेरो शरीरमा यो सेन्ट किन के गरेको होला, बहुत टाउको दुखिसक्यो। अब जानु पर्यो है त साथीहरू, ढिलो नगरेर नै जानु पर्यो, बनाउनु पर्यो, हस्बेन्डलाई फोन गर्नु पर्यो। हेर्नुहोस् कस्तो बन्छ। हा हा हा। हेर्नुहोस् है त साथीहरू, यो चाहिँ बारीमा फलेको सागहरू थिए नि थोरै, यो साग मिसाउने अनि त्यो फर्सीको मुन्टामा नै फर्सीको मुन्टा र यो मिक्स गरेर बनाउने हो। अब यो सागहरू चाहिँ सफा गरिसकेकी छु मैले। अब फर्सीको मुन्टाहरू बनाउनु पर्नेछ, केलाउनु पर्नेछ। एकदमै जति केलायो उति नै राम्रो हुन्छ। हेर्नुहोस् सफा गरेर राखेको छु, पानी चुहिँदैछ, यहाँनिर राख्नु पर्यो। अब आफ्नो काम गर्नु पर्यो है त।
फर्सीको मुन्टाहरू पनि केलाएर सकेँ। अब चाहिँ पकाउनु पर्यो। बुवाले चाहिँ करेला पकाउने भनेर करेलाले पनि लिएर आउनु भएको छ। हेरौँ कस्तो हुन्छ के हुन्छ। म चाहिँ बेबीलाई भिटामिन डी दिन्छु अनि मम्मीले के भन्नुहुन्छ त्यही गर्छु है त। हामी चाहिँ सबैजनाले खाना खाएर सकेर भाँडाहरू धोएर पनि सबै सफा गरेर बेबीले चाहिँ बुवाको शरीरमै आज दिशा गरिदियो, थाहै भएन। त्यही भएर म चाहिँ लुगाहरू धुन जाँदैछु। मम्मीले चाहिँ बेबीलाई खेलाउँदै हुनुहुन्छ। आजको दिनचर्या यसरी नै गयो हामीहरूको। के गर्ने, बिजी बिजी भएर बुवालाई मान्छेहरूले धेरै उ दिएको थियो, त्यो के अरे लड्डुहरू दिएको थिए, त्यो पनि खायौँ। धेरै त मलाई मन पर्दैन, त्यो मैले ऊ खाएको थिएँ नि। अझ एउटा लुगाहरू बाँकी छ साथीहरू, त्यो सेन्ट अत्तर हालेको मैले त्यो शरीरमा लगाएर हेर्नु न, अर्को लुगा चेन्ज गरेको कस्तो सेन्ट आएर मेरो टाउको दुखेर हैरान, फेरि नुहाएँ अनि त्यसपछि कपडा चेन्ज गरेँ, बल्ल बल्ल शान्त भएको मेरो। यस्तो गाह्रो हुन्छ त्यो सेन्ट मेरो टाउको फुट्ने जस्तै हुन्छ। गाडीमा ट्राभल गर्दाखेरि मलाई गाह्रो हुने किन हो त, त्यही कारणले हो साथीहरू गाह्रो हुने। अनि के भनौँ, मेरो पीडा मै भोग्छु। त्यो पहिला आफूले फालेँ शरीरमा, अहिले आफैले भोग्नु पर्यो। मैले नभोगेर कसले भोग्ने त, अब मलाई दुख्छ टाउको, त्यही भएर यस्तै छ। अहिलेसम्म पनि घाम लागिरहेछ, दिउँसो अलिअलि पानी पर्ने जस्तो भइरहेको थियो, अहिले चाहिँ घाम लाग्यो। मम्मीले लुगाहरू सबै धुनुभएको थियो बुवाको, सब मिलाएर राखेर बुवाको झोलामा हालिदिनु भयो। बुवा चाहिँ राति नाइट ड्युटी गर्न जानुहुन्छ नि त काम, त्यही भएर फोहोर भएको थियो कपडाहरू बुवाको, सबै मम्मीले एक ठाउँमा हालेर जम्मा गरेर राखिसक्नु भएको छ। यस्तै हो, हस्बेन्डले पनि खाना खाएर गइसक्नु भएको छ काममा। अहिले चाहिँ चाँडो आउनुहुन्छ कि के हो, फोन गरेर सोध्नु पर्नेछ। मेरो कुर्ता सुरुवाल छ नि, त्यो सिलाउनुको लागि फाल्नु पर्नेछ। अब त्यो अस्ति नै थिएन, आज चाहिँ अलि चाँडो चाँडो जानुपर्ने हो। यस्तै हो साथीहरू है त। सबैजनाले अमृता ढकाल युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। घरतिर आमालाई थाइरोइड चेक गर्न जानु भनेको अब के के गर्नुहुन्छ कुरै भएको छैन कसैसँग पनि, कस्तो छ के छ हेरौँ। हामीहरूको दिनचर्या यसरी नै जान्छ। ल मामा बुवा बजार गइसक्नु भएको छ, अब लुगाहरू धोइसकेपछि चाँडै खाना पकाउने तयारी गरिहाल्ने हो। जति ढिला भयो त्यति ढिला हुन्छ, बेलुकातिर अब चाँडो गरेपछि चाँडो हुन्छ है त। यति भन्दै आजलाई यति नै। ह्याप्पी तिहार सबैजनालाई, शुभ दीपावलीको पावन अवसरमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई ह्याप्पी तिहार। राम्रोसँग मनाउनु, नआत्तिनु, नहरिसाउनु कसैसँग है त। आफ्नो दिदीभाइहरू मिलेर टिका लगाउनु, तिहार मनाउनुहोस्। हामीहरूको त यस्तै हुन्छ, 8 वर्ष हुन लागिसक्यो, परदेशमा यति रमाइलो हुँदैन, तैपनि अब के भन्ने, भाइहरूसँग मेरो भेटै भएको छैन कति वर्ष भइसक्यो। यो वर्ष दाइ आउनु भएको थियो, रक्षाबन्धन मनाएँ। अब हेरौँ अर्को वर्षतिरसम्म के हुन्छ कस्तो हुन्छ, त्यो वर्ष चाहिँ हुने होला। हजुरहरू सबैजनाबाट आशा अपेक्षा राख्दै म चाहिँ अब चाहिँ आजलाई यति नै। सबैजनाले माया गरिदिनुहुन्छ, साथ सपोर्ट गर्नुहुन्छ भन्ने आशा अपेक्षाका साथ आजलाई यति नै। भोलि भेटौँला। नमस्ते, बाई बाई है त साथीहरू। सबैजनाले सपोर्ट गर्नुहोला। हजुरहरूकै छोरी चेली बहिनी त हो नि, सबैजनाले माया गरेपछि भोलिका दिनहरू केही राम्रा हुनेवाला छन् भन्दै अब चाहिँ ढिलो नगरेरै लुगाहरू धुन जानु पर्यो। अघि चाहिँ यस्तै यस्तै भयो, बेबीले चाहिँ बामे सरेर हिँड्न थालेपछि यतातिर केही पनि सजिलो छैन, एकछिन त्यसलाई भुइँमा छोड्नै जस्तो हुँदैन। के भन्ने, आजभोलि खानै खाँदैन, कति दिन भइसक्यो साथीहरू, के भएको होला, खाना खानै मान्दैन। तर हेल्दी त हेल्दी छ, खेलिरह हुन्छ, चलिरह हुन्छ, साह्रो एकदम कडक छ, बलियो बलियो छ, तर उसले खाना खान मान्दैन कि 4-5 दिन खाना खान्छ, 4-5 दिन खानै खाँदैन। के भन्ने, यस्तै हो। हजुरहरूको बेबीहरूले खाना खान्छ खाँदैन, के दिनुहुन्छ हजुरहरूले खानामा साथीहरू, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै है त। नमस्ते, बाई बाई, रोक्दिएँ यहाँ। Love you all, love you Nepal, मेरो देश मेरो परान है त, मेरो जन्मभूमि, मेरो मनमुटु मस्तिष्क, मेरो प्यारो माटो, मेरो जन्मथलो भन्दै अब कति छ कति छ माया, छाती चिरेर हेर्दा पनि सायद त्यही माया देखिन्छ होला नेपालप्रतिको। यस्तै हो। ह्याप्पी तिहार सबैजनालाई, बाई बाई, नमस्ते है त। ढोक गरेँ फेरि पनि भन्दै भोलि भेटौँला है त साथीहरू। के।
के हुन्छ के हुन्न। हिजो चाहिँ मेरो जुत्ताहरू थियो नि, त्यो जुत्ताहरू चाहिँ अलि ठुलो भयो साइजमा, 5 नम्बरको मगाउने भनेर अघि नै हस्बेन्डले रिटर्न गरेर अर्को साइजको मगाउनु भयो। ल बाई बाई, भोलि देखाउँछु कहिले आउँछ जुत्ता, उहिले नै देखाउँछु। नमस्ते, बाई, जय नेपाल।